उसलाई भाग्यले ठगेको भन्न मिल्दैन।
भाग्यले ठगे जस्तो।
किन मिल्दैन भने उसलाई भाग्य भर्खर चम्किन लागेको छ उसको।
त्यो त हो, हुन त भए पनि।
भर्खर चम्किन चाहिँ लागेको छ। भाग्यले ठगे, पहिला ठगेको मान्छेलाई चाहिँ अब ल्याएर चाहिँ उतारेर चाहिँ राम्रो ठाउँमा गर्दैछ, बाटो देखाउँदैछ, भाग्यले बाटो देखाउँदैछ बल्ल।
के हो र ठगेको भन्ने? के ठगेको छ र? छोरा भने छोरा छ, छोरी भने छोरी छ, सबै कुरा भरिपूर्ण छ, बुढो पनि छ, के को टेन्सन हो र?
के को टेन्सन?
भाग्य कसैले देखेको छैन।
छोराले कति छोरीले माया गर्छ, दाइहरूले उति माया।
त्यो भन्नु खोजे होइन कि हामी दुःख गर्ने, सानैदेखि दुःख गर्नेलाई दुःखको दुःखै जिन्दगी जाँदो रहेछ भने त्यो भन्न खोजे हो कि किनभने खान पाएन,
भाग्यले भाग्यले ठगेको भन्ने होइन क्या, बुढो भने सबै कुरा
हो हो, त्यही कुरो।
लाउन पाएन, हामी सडकमा हिँड्न पर्यो, त्यो भन्न खोजे होइन नि त।
जो यसरी हरामको कमाइ गरेको र यो दुःख गरेको कमाइ, दुःख गरेको मिठो हुन्छ नि, साह्रै मिठो हुन्छ नि।
अँ अँ।
माया पनि हुन्छ, माया पनि हुन्छ।
अहिले 5 रुपियाँ खर्च गर्न कति माया लाग्छ कि त्यो गाडी चढेर त्यो बानेश्वर पुग्नुपर्छ, यति लोभ लाग्छ त्यो 5 रुपियाँ झिक्नलाई, हिँडेर जानु जस्तो लाग्छ।
तर
त्यहाँबाट हिँडेर त गुर्जुधारा त हिँडेरै पुग्छु, अनि त्यहाँबाट फेरि गाडी चढ्छु अनि।
ल म गएँ है, म ड्युटी हिँडेको ल।
हुन्छ, हस् दिदी।
दुःख गरेर मान्छे मर्दैन हेर्नुहोस् होइन, तर दुःखलाई चाहिँ सङ्घर्षमा बदल्नु हुन्छ तपाईँ।
मर्दैन, मर्नु त आफू ज्यान चाहिँ स्वस्थ हुन पर्यो।
ए यहाँ आएर त टाउको पनि दुख्दैन, ज्वरो नि आएको छैन।
बाबु तिमी कुन ठाउँमा?
म
म माता तीर्थ,
अँ।
यता माता तीर्थ हो।
होइन, भाइ चाहिँ कुन ठाउँमा काम गरे भने?
अहिले त चट
ए म त बाहिर हो,
अँ, त्यो त बाहिर कुन ठाउँमा हो भने?
दुबईमा हो म।
ए।
तल एकछिन सतुङ्कल जानु पर्यो, चटपटेको सामान सबै सकिएछ।
ए सटपट सामान ल्याउने? त्यो गएको बेलामा त्यो ऊ पनि गरेर आइज है।
म भाउजू र म जान्छौँ, भाउजूले एक दिन बिदा मिलाउने भन्नुभएको छ।
होइन त्यो कुरो होइन कि गएको बेलामा त्यो तल गएर
ए ल
त्यो ब्याङ्कको काम गरेर आइज।
ल।
ए सबै चटपटे पानीपुरी सबै बनाउँछ,
त्यसमा पैसा बच्छ नि अलि।
बच्छन्। तर अलि त्यतापट्टि अलि सस्तो खाने मान्छे हो, त्यो राम्रो ठाउँ छैन क्या, अलि माथि छ होइन।
चटपटेमा। ए।
अब के गर्नु, यो बाहिर अन्त गएर गर्न पनि नसक्ने, अब छेउछाउमै गर्ने भएर चाहिँ अनि त्यहाँबाट चाहिँ टाढा नि गएको छैन। ठिकै छ, राम्रै छ त्यहाँ पनि।
नै आफ्नो मान्छेको अलिअलि साथ पनि चाहिन्छ के उसलाई आफ्नो मान्छेको साथ नजिक चाहिन्छ के।
अन्त गएर गर्न नसक्ने, अलि ठुलै ठाउँमा लगेर लगानी लगाएर गर्नु पाए त हुन्थ्यो, अलि धेरै नै हुन्थ्यो, झ्याप्पै हुन्थ्यो होइन।
अँ।
अब त्यो
होइन, यस्तो के उसलाई पुगे हुन्छ के, उसलाई लाउन खान पुग्यो भने त्यही नै ठुलो कुरा हो कि।
उसले आफैलाई त पुर्याउँछ,
अँ, कोहीसँग हात फैलाउनु नपरोस्, खान पाइन लाउन पाइन भन्न नपरोस्, त्यति भए पुग्छ के उसलाई।
पुग्छ, आनन्द पुग्छ।
पछि त छोराछोरी ठुलो भएपछि छोराछोरीले गर्लान् नि केही, पढाइदिन राम्रोसित पढाइदिन सक्यो भने 12 क्लियर गरेपछि त उनीहरूको भविष्य उनीहरूले बनाउँछन् कि। ए।
त्यसो भन्नु हुँदैन, भन्यो भने फेरि भोलि लगेर युट्युबमा टाँसिदिन्छन्, हेर्नु। गाली नगरेको कुरालाई गाली गर भनिदिन्छन्।
त्यही त हो। ए अनि युट्युबहरूको काम के छ त? त्यसो गरेर पैसा कमाएर खान परेन त अर्काले बोलेको ठाउँमा तानेर।
तानेर जो बोलेको छ त्यही हाल्दै त त्यही हालेका छन्, त्यो छापै हाल्छन्, गेस गरिहाल्छन् मान्छेहरूले। अब हामी गेसो के त, हामी के त्यस्तो डाका चोर फटाइ मान्छे हो र होइन नि। हामी त काहीँ ल आज कुनै ठाउँमा गएर नराम्रो बोलेको देखाएको छ, ल कतै रेकर्ड भेट्टाएको छ?
थाहा छैन है, हामीले त कहीँ केही बोलेको थाहा छैन। म त अहिले सावित्रासँग जोडिएको भने जम्मा दुईचोटि सावित्राले मलाई लाइभमा उसले ताने कि भने जम्मा दुईचोटि हो।
ल होइन, ल युट्युब
खै कहिले नराम्रो बोलेको छैन। तर एक दिन चाहिँ म यति जान मन लागेको थियो यो सावित्राको गेसमा, यति जान मान्छेले पेलेका छन् पोलेका छन्, यो बोल्न सकी छैन। म त्यो ठाउँमा मलाई तान्दै भए यति ठोक्दिएँ जस्तो मलाई नै कति गाह्रो भएको थियो कि मलाई नै रिस उठिरहेको थियो कि त्यो दिनमा।
चलाउनु हुँदैन, त्यहाँ जसले चलाए त्यसको फोटो भिडियो उठाएर मर्ने गरेर अनेकोली गर्छन्। सुन्ने बोल्नु हुँदैन,
ए उठायो नि केही मतलब लागेको थिएन मलाई, उठायो नि उठाओस् जस्तो भएको थियो कि त्यो दिन यसलाई थर्ड पर्सन मान्छेले यसलाई मुख छडाइदिँदाखेरि मलाई यति रिस उठेको थियो कि यति रिस उठेको थियो।
बोल्नै हुँदैन, त्यो कुरा नगर्नु, छोडिदिनु, त्यो कुरा गर्नु हुँदैन, त्यो कुरा गर्नु हुँदैन, सबै छ त।
अब भयो
तपाईँ त टाढाको मान्छे हो नि त, हामी माइतीलाई त छोडेन नि।
त्यो त हो।
हामी माइतीलाई त हामीले केही नबिगारे मान्छे हामीलाई त चलाएन,
मुख छोडे
चलाउँछ चलाउँछ।
हामीलाई त छोडेन।
छोडेर आफै मुख छोडे, आफै मुख छोडेर कलङ्की चोकमा गुन्डा लिएर आउँछु भनेर धुन चक्र गर्ने।
ल नकर नकर न न यो त्यो कुरै ननिकाल्थ्यो।
भयो माया छोडिदेऊ छोडिदेऊ, भयो माया छोडिदेऊ, चुप लाग।
गुलाई चलाए गनाउँछ, गुलाई चलाए गनाउँछ,
माथि गुलाई यसो छिटा गऱ्यो भने त्यो छिटा आफै कोट्याइदियो भने छिटा आफैतिर पर्छ, छोडिदेऊ।
आफै माथि पर्छ। सबै निकायहरू छन्, सबै कानुन छ, कानुनमा बकाइदा जान पाउँछ। आफू बोलेन भनेदेखि बोलेर केही जित्नेवाला छैन। यो सामाजिक सञ्जालले न खाना दिने, न लाउन दिने, न केही गर्ने, केही पनि होइन।
केही होइन, एउटा के भने मुखको तितो पोखिन्छ मात्रै त्यति हो।
त्यो बाजेर सँगै बाजेर कामै छैन,
थर्ड पर्सनहरूसित बाजेर उनीहरू अब ट्रेनिङ भइसकेका हुन्छन्, उनीहरूसित सकिँदैन के।
न न्याय दिने, न त न्याय दिने, न केही गर्ने। यहाँ बोल्नु भनेको आफै तल पर्नु कुरो। किन ठाउँ छ नि, सम्बन्धित ठाउँ छन् नि त, बोल्ने ठाउँ छ नि त। कसरी बोल्नुपर्छ, के गर्नु, कुन ठाउँमा बोल्नुपर्छ, त्यो ठाउँमा मात्रै बोल्ने हो क्या, त्योभन्दा उपरान्त बोल्ने होइन।